सरकार हाम्रो बुझ्दैन भने हामी सरकारको बुझ्दैन, सरकार हाम्रो लागि छैन।
अब जनताले हमला गरे गरे
गरे गरे हमला होइन, अब चाहिँ सिंहदरबार पनि घेर्न तयार छौँ हामी तबसम्म।
रवि लामिछानेको लागि तपाईँ ज्यान दिन तयार हुनुहुन्छ?
एकदम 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 युवा एकता जिन्दाबाद, एकदम एकदम म तयार छु। म राज्यको सबभन्दा ठुलो जहाँ मेन सत्ता शासक छ उसको सामुन्ने पनि गएर चाहिँ लड्न तयार हुन्छु, किनकि सत्यको लागि लडिरहेको छु। असत्य भएको भए म मेरो काम छोडेर यसरी रोडमा हिँड्दैन थिएँ। यो रोडमा हिँड्ने बाध्य बनाएको यो दलाल भ्रष्टाचार सरकारले यसरी गरिब जनताहरूलाई दिनरात घुमाई ओलझोलमा पारी अप्ठ्यारो पारेको अवस्था देखिएको छ।
युवाहरूलाई निमट्ने काम भयो तपाईँको आशय?
युवाहरूलाई त निमन्टी कहाँ निमट्ने नि, सरकारले सबै पठाइसक्यो विदेश,
ए अब बाँकी भएका एक दुईजनालाई पनि समात्दैछ।
बाध्य भएकालाई पनि निमट्न उसको एकदम तयारी हो।
अब रवि भित्र बसिरहनु भयो र यो सरकारले राखिरह्यो भने चाहिँ तपाईँहरू जस्तो युवाले गर्छ चाहिँ के?
यो अवस्था हामी सरकार फाल्छौँ, सरकार फाल्छौँ, अर्को सरकार बनाउँछौँ अनि रवि दाईले जसरी हुन्छ बाहिर निकाल्छौँ। कि उहाँलाई दोषी सरकारले ठहराउन पर्यो, हामी पछि हट्छौँ। उहाँ दोषी नभइकन त्यसरी चाहिँ उहाँलाई तेलामेला गरेर बझाइ फसाई फुलाई यताउति गरेर चाहिँ भित्र राखिएको खण्डमा हामी चुप लाएर बस्नेवाला छैन।
तपाईँ शिरमा ढाका टोपी लगाएर राष्ट्रिय झन्डा समातेर उफ्रिरहनु भएको छ, यो के को लागि यसरी उफ्रिरहनु भएको छ तपाईँ?
हजुर सर, यो हामी न्याय पाउनको लागि उफ्रिराखेको छौँ। हाम्रो चाहिँ रवि दाईलाई चाहिँ दोषी नठहराइकन चाहिँ निरन्तर चाहिँ उहाँलाई थुनुवामा राखी चाहिँ सब जनताहरूलाई चाहिँ एकदम अप्ठ्यारोमा पारेर मेन दोषीलाई खोज्न छोडेर निर्दोषलाई चाहिँ फसाउने षड्यन्त्र गरेर अहिलेको सरकारले धेरै नै जनतालाई रुवाइराखेको अवस्था देखिएको छ।
यसमा समात्नुहोस्, यता आउनुहोस्।
यहाँ जनताहरू मान्ने छैन। हाम्रो रवि दाईलाई दोषी ठहराएरै चाहिँ उहाँलाई कारवाही गरे हामी स्वीकार्नेछौँ कि उहाँलाई निर्दोष साबित गरेर बाहिर गर्न पर्यो कि हामीलाई चाहिँ भित्र हाल्न पर्यो, हामी तयार छौँ। र दोषीले
यो झन्डा अर्को हातमा समात्नु त।
सत्य तथ्य जुन दोषी छ, सरकारले मेन दोषीलाई छानबिन गरेर उसलाई कानुनी दायरामा ल्याउन पर्यो। उसलाई कानुनी दायरामा ल्याएर सत्य दोषीलाई न्याय ल्याएर जनताको सहकारीको जुन रकम छ त्यसलाई जनतामाझ पुर्याउन पर्यो। यो हाम्रो माग हो। मेन दोषीलाई कारवाही हुन पर्यो, निर्दोष फसाउन पाइँदैन, यो हाम्रो माग हो।
कति दिनसम्म यसरी सडकमा तपाईँ आन्दोलन गरिरहनुहुन्छ?
हाम्रो माग पुरा नहुँदासम्म हामी अझ सामान्य रूपमा आन्दोलनमा छौँ। भोलि पर्सिका दिनमा हाम्रो माग पुरा भएन, सरकारले हामीले ओझलमा हाल्यो, हामीलाई ठग्न खोज्यो, निर्दोष फसाउन खोज्यो भने हामी सडकमा आफ्नो ज्यान फाल्न पनि तयार छौँ। निरन्तर हाम्रो यो प्रयास जारी रहन्छ जबसम्म मेन दोषी दायरामा र निर्दोष बाहिर आउँदैन। यदि उहाँ दोषी हो भने म पनि दोषी हो, यतिसम्म म विश्वास गर्छु। दोषी फसाउन पाइँदैन, निर्दोषलाई लुकाउन पाइँदैन।
तपाईँले कसरी विश्वास गर्नुहुन्छ रवि नै ठगो भनेर तुल्याइरहेछन् माथि?
आम जनता, यत्रो जनता पुरा छन्, हेर्नुहोस्, यिनी जनता के म मात्रै नभए यिनी जनता सबै हेर्नुहोस्, यिनी जनता विश्वास गरेर त सडकमा आफ्नो कामकाज, आफ्नो गरिबीको मोल के कस्तो दुनियाँभरको तनतनाव छोडेर चाहिँ यस्तो सडकमा उत्रेछन्। आखिर जनता बुझेर त उत्रेका हुन् नि। एक्लोमा छैन, पुरा नेपाल छ, पुरा अधिराज्य देश विदेशमा पनि यसको चर्चा छ। चाहिँ निर्दोषलाई फसाएर अनि चाहिँ दोषीलाई लुकाउने शासन सत्ताको चक्करमा चाहिँ आफ्नो सत्ता बचाउको चक्करमा चाहिँ निर्दोषलाई फसाउने षड्यन्त्र दिनरात निरन्तर भइराखेको छ। यो षड्यन्त्र हाम्रो जनता, नेपाली जनताले हामी हुनै दिन्नौँ। यो षड्यन्त्र हामी नेपाली जनताले हुनै दिन्नौँ। जबसम्म मेन दोषी दायरामा आउँदैन, निर्दोष बाहिर हुँदैन, हामी निरन्तर अहिले हामी शान्तिपूर्वक आन्दोलनमा छौँ। भोलि पर्सिका दिनमा यही नै प्रक्रिया जारिरहेको भने हामीबाट के हुन जान्छ त्यो हामीलाई पनि थाहा छैन।
तपाईँ सिंहदरबार घेर्न पनि तयार हुनुहुन्छ?
एकदम एकदम सिंहदरबार बन्नुहुन्छ।
सरकार कसरी फाल्नुहुन्छ जब दुई तिहाईको सरकार छ माथि?
दुई तिहाई सरकारलाई वार्तामा राखेर मिलाएर सबैले जुन जुन यहाँ भइरहेछ षड्यन्त्र, यिनीहरूको दुईटाले राखेर जनता आम्ने सामने बसेर बीच बाटामा रोकेर राखेर सबैको सामने सत्य तथ्यको छानबिन गराएर फाल्छौँ।
कसरी हुन्छ त नि सत्य तथ्यको छानबिन? ल उनीहरू नै सरकारमा हुँदा उनीहरूकै विरुद्ध कसरी छानबिन गर्न सकिन्छ सत्य तथ्य?
जनता, हामी जनता र सरकारमा यदि सरकार नै ठुलो हो भने जनताको लागि सरकार हो। यदि जनतालाई सुन्नुहोस्, सरकारले यदि जनतालाई चुनेन, जनतालाई मानेन भने हामी बनाएर सरकार के गर्छ?
त्यही त सरकारको परीक्षण भनेको नै यही हो।
हाम्रो के काम छ सरकार? यदि सरकार जनताको सुन्दैन, जनताको मान्दैन भने सरकार के को लागि? सरकार के बनाएको के को लागि? हाम्रो कुरो जागे, एकदम जागे, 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 एकदम बिल्कुलै छोड्दैनन्, छोड्दैनन्, छोड्दैनन्।
अब युवा जागे जागे हो, अब छोड्दैनन् युवाले।
यदि जनताको दुख सरकारले बुझ्न पर्यो, जनताको मर्म बुझ्न पर्यो। यदि जनताको मर्म बुझ्दैन भने सरकार हाम्रो लागि के को लागि? चाहिँदैन सरकार।
धन्यवाद। कहाँबाट आउनुभयो तपाईँ?
हामी कपिलवस्तु शिवराज नगरपालिका।
तपाईँ यो विरोध प्रदर्शनकै लागि आउनुभयो उहाँबाट?
हजुर,
के को लागि तपाईँ विरोध गरिरहनु भएको छ जबकि एउटा व्यक्तिलाई समातेर छानबिन गर्न नपाउनु भने नेपाल सरकारले?
होइन के यो छानबिन अथवा सरकारी जुन यो काण्ड भइरहेछ 2 वर्ष यता भएको या उता भएको, सबैभन्दा मेन कुरा यो हो होइन। अर्को कुरा तपाईँको 43वटा सरकारी सहकारी हो, 43वटा सहकारीमा अरू दोषी खै त कि सबै रविले गरे हो?
यो भन्नु न पहिला।
रोबीलाई नसमातेसम्म त्यो भित्रको सञ्जाल त पत्ता लाग्दैन भन्छन् त।
त्यो त मैले माने, पहिले 43वटा सहकारी मध्येमा ठिक छ दुईटा रोबी हो भने बाँकी कहाँ गए त 41वटा बाँकी कहाँ गए? यो कुरा हो के मेन भनेको। अरूलाई पनि त ल्याउनु पर्यो।
रोबीलाई छानबिन गरिसकेपछि बाँकीको पत्ता लाग्छ भनेका छन् कि?
कसरी ल्याउँछ? एक आपसमा जोडिएको सरकारी त होइन यो, सबै अलग अलग सहकारी हुन्, नेपाल अधिराज्यभरिका हुन् होइन। सुप्रिम सहकारी एउटा बुटोलको र अर्को काठमाडौँको दुईटा सहकारीको ठिक छ, रोबी त्यसमा दोषी देखिएको सरकारको भनाइ छ, तर समितिले चाहिँ होइन भनिरहेछ होइन।
छानबिन समिति त आवश्यकता परेको खण्डमा रोबीलाई कारबाही गर्नु, अनुसन्धान गर्नु भनेर प्रतिवेदन बुझाएको छन् सूर्य थापाले।
समितिले चाहिँ त्यो त छ त होइन, समितिले तोकेको त छैन, रोबीले दोषी नै हो भनेर त तोकेको छैन होइन। अनि अरू जुन सहकारी ठगी गरेका अरू सहकारीका व्यक्ति कहाँ गए त? अनि त्यो सहकारीका व्यक्तिहरू कुन पार्टीका थिए त? राष्ट्रिय स्वतन्त्र पार्टी आएको त 2 वर्ष भयो जम्मा जम्मी होइन।
तर आफ्नो अभिव्यक्ति पनि अब दिन नपाउने त्यो टाइपको छ क्या गतिविधि नेपाल सरकारको अहिले।
त्यो त भइ त रहेको छैन। जापानको कुरा हेर्नु न, जापानको हाम्रो एउटा साथीलाई हेर्नु न, जब कि करोडौँ अर्बौँ रुपियाँ खाएर भागेकालाई खोज्दैन भने एउटा अभिव्यक्ति दिने व्यक्तिलाई के भन्छ इन्टरपोल लगाएर उसले खोजिरहेको छ।
हो हो
यो सरकार किन त, के को लागि त्यो एउटा व्यक्तिले त्यसरी खोज्ने?
हो। अब यो लाग्छ कि हामीले यस
अर्को कुरा उसले किन भन्यो त्यसको तथ्य खोज्नुको सट्टा उसले ऊ व्यक्तिले किन खोजिरहेछ? उसले आफूतिर हेर्नु पर्यो सरकारले, हामीलाई जनताले किन यस्तो गरिरहेका छन् भनेर होइन। अनि अर्को कुरा जस्तै आज 40 वर्षदेखि यो चलिरहेको सरकार भनौँ काङ्ग्रेस एमालेको सरकारै हो, हो कि होइन?
लाइन हेर्नु त, लाइनै बिग्रिसक्यो।
यो
यो यहाँ बाहिर
अनि 2 वर्ष मात्र त भएछ यो राष्ट्रिय स्वतन्त्र पार्टी आएको, बाँकी भ्रष्टाचार टोटलै यसैले गरे त।
तपाईँहरू कहिलेसम्म तयार हुनुहुन्छ यसरी विरोध गर्न?
त्यो त हामी चलिरहिरहन्छौँ यस्तै, यो निरन्तर रहिरहन्छ।
रहिरहन्छ। ल धन्यवाद।
अङ्कल।